म यसरी तपाईँहरूसँग धेरै दिन तपाईँहरू आफ्नै हिसाब किताब गर्नुहोला। मिडियाको सामने झन्डै 1.5 वर्ष पछि एकैचोटि मिडियाको सामने उभिनु परेको छ, बोल्नु परेको छ। त्यसकारण सबभन्दा पहिले त तपाईँहरूलाई धन्यवाद छ, मिडियाको साथीहरूलाई, सञ्चार माध्यमको साथीहरूलाई सबैलाई धन्यवाद छ। अहिले म विशेष अदालतमा उपस्थित हुन आएको र विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा दायर गरेको सर्वविदितै छ। मैले त्यहाँ केही भन्नु परेन। ललिता निवास जग्गा प्रकरण, म भन्छु तथाकथित जग्गा प्रकरण, अख्तियार दुरुपयोग अनुसन्धानको त्यो अभियोग पत्र, म माथिको अभियोग पत्र दुराग्रह पूर्वाग्रह पूर्ण रूपले प्रतिशोध पूर्ण अभियोग पत्र हो म माथि लगाइएको अभियोग पत्र, अभियोग। तर विशेष अदालतमा मुद्दा दर्ता गरेको हुनाले म न्यायमाथि विश्वास गर्ने मान्छे, न्यायालयको न्यायप्रति मलाई विश्वास भएको मान्छे, रुल अफ लको लागि म लडेको मान्छे, जनताको अधिकार, पार्लियामेन्ट्री डेमोक्रेसी, लोकतान्त्रिक पद्धतिको लागि लडेको मान्छे। त्यसकारण विशेष अदालत एउटा अदालत हो, सम्मानित अदालत हो। त्यो अदालतमा मुद्दा दर्ता भएपछि म आज उपस्थित हुन आएको। विशेष अदालतले जे निर्णय आज गरेको छ त्यसप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र योभन्दा बढी केही पनि राख्न चाहदिनँ। किन चढाव मैले भनिरहनु पर्दैन। धेरै उतार चढावबाट म आज धेरै दिनपछि तपाईँहरूको बिचमा उभिएको छु र मेरा मिडियाको साथीहरू यति मात्रै होइन, तपाईँहरूसँग म छिटै, कति दिन म भन्दिनँ, छिटै म मिडियाको साथीहरूलाई बोलाएर यहाँ उपस्थित हुने साथीहरू त अनिवार्य रूपले बोलाउँछु नै, अन्य मिडियाको साथीहरूलाई पनि बोलाएर म आफ्नो धारणा सार्वजनिक गर्छु।